है। अर्ग्यानिक हाम्रो गाभा एन्ड चिचिन्डा, आलु, तरबारे खुर्सानी and local rice.
तरबार।
Hello, good morning. क्या पाक रहे ये? यो हो ब्रोइलर कुखुरा। Hello, good morning. क्या पाक रहे ये? पकौडा। पकौडा खानी, पकौडा खानी, तुम पकौडा खायो है। ल है, घरमा पकौडा पाकिरहेको है। धेरै दिनपछि भ्लगमा छु, सबैले सपोर्ट गरिदिनु होला है त भ्लगलाई। मम्मीले मोही पार्दै है। मम्मी, घिउ कति निस्किने भयो?
है। ए हिटिसक्यो त है, कति निस्किन्छ हिटी निस्केर।
ल है, दुध पनि उम्लिसक्यो। यो बाख्राले पुरै धुलै धुलो बनाइदियो। पार्ने कार्यक्रम भइरहेको है।
के अरे उसको पोखराको चाइँ भेटिदियो भने दुधले नगइकन हिँड्छ नि। पोखराको दुधै
दुध पनि उम्लिँदैछ है त।
चाइँ
यो ल है त, स्थिति यस्तो छ। बर्खे झरीमा टक्क कोदाली खन्ने, कोदो रोप्ने होइन मम्मी? यता हेर सबले। ल ठिक छ।
आजदेखि साउन संक्रान्ति,
सानो सङ्क्रान्ति के के हो, के के हो।
साउनको दिन लाग्यो आज।
ल मौसम नि यस्तो छ, पानी ठुलो पर्ला। यो हो ब्रोइलर कुखुरा।
कटहर अरे यो ज्याकफ्रुट
ए ज्याकफ्रुट भन्ने यही हो, अङ्ग्रेजीमा ज्याकफ्रुट भनेको यही हो।
हो कि जस्तो लाग्छ मलाई पनि, त्यति विज्ञ छैन म।
तेरिका कटहर
ल हेर्नुहोस्,
चिप्स,
आज हाम्रो राष्ट्रिय दाजु राजन दाजुको स्वागतमा कटहर। फेरि यता अर्को कटहर, त्यो कटहर है
कटहर अलिकति झिकेर राखियो। अब टक्क यहाँ हाम्रो कटहरको मेसो छ, तर यो धेरै खान त हुन्न होला।
ए कति धेरै खान हुने बाबु।
हिट खाएर फिट हुने होइन।
त्यसै ल्याएको र
सो अब म नि कटहरको टेस्ट लिन्छु एकछिन, कस्तो हुन्छ होइन। निस्किएन कि पत्याउने क्या हो, यसो गर्ने अनि यसलाई फर्लक्क फर्काउने होइन, यो गेडा निकाल्ने,
छेप्प निकाल्ने। त्यो वरिपरि पहेँलो रहेछ भने, नराम्रो चिजहरू रहेछ भने हो यसो ल्याउ जस्तो यसलाई फाल्ने, फ्याट्टै यहाँ हाल्ने, यता खप्प।
यसरी फ्याँक्ने, अनि त्यहाँ हालेपछि यसो गरेर अनि अर्को
अनि मुख कस्तो अरे, मुख मुख हो,
देखो। ल ल ल,
कति काट्यो त्यो पनि।
हामी जानिसक्यौँ। हामी कटहर राष्ट्रिय दाजुलाई चाहिँ कटहर खान सिकाइसक्यो है गाई है।
हामी जाने कसरी खाने भनेर
त्यो गर नि त, जुत्ता निकाले त हुन्थ्यो नि, पुरा निस्किनु।
यो जुत्रा नि खानु हुन्छ नि
ए जुत्ता गरे त्यो भेट्ने के उ त्यो के बाबु?
यो।
ए भेट्ने, ल म त्यो निकाल्छु अब।
ल ल,
कस्तो छ त है टेस्ट?
गुलियो खायो बबाल बबाल।
बवाल छ।
कटहर खाइसकेपछि अब हाम्रो खाना खाने प्रोग्राम छ होइन। अब अनि हाम्रो खाना खाएपछि फेरि हाम्रो अरू प्रोग्राम हुन्छ र खाना खाँदैछ हामीले फेरि यो
यो त नहाल्नु प्रोग्राम।
हेर्दैछौँ है, प्रोग्राम हेर्दैछौँ है हामी। ल
ए भात ल्याएपछि नभन्नु है फेरि।
हजुर आमा, आमा नशर्माउनु आमा, हाम्रो आमा शर्माउनुहुन्छ। ल टक्क ढुक्कमा ढुक्क तरिकाले अलिकति हामी
गाभा तरकारी हो, गाभा देखाउनु होला फेरि।
ल झन् त्यो त झन् बबाल हो होइन।
दहीसँग मुहीसँग बवाल हुनेवाला छ।
दहीसँग हाम्रो चिज खाँदैछौँ हामी आज, अर्ग्यानिक चिजहरू। हेर्नु न कस्तो छ
आफ्नै बारीको है, फेरि धेरै ठुलो छैन। हामीले चाहिँ यसलाई चाहिँ तरबार खुर्सानी भनेर नाम राखेका छौँ।
तरबारे हो।
एउटा डल्ले छ, यो चाहिँ तरबारे। धेरै ठुलो छैन, करिब करिब 5 अङ्गलको छ, खासै ठुलो छैन।
ए ऊ जस्तो होला कि यो, के भन्छ यसलाई, मुला खुर्सानी तरबारे। आमामा हेर्नु न कस्तो खन्केरी परेको छ, पिरो पनि पिरो होइन,
सानोतिनो केटाहरूलाई त फेरि चलपल हान्नु नहिने, चोकचोकमा फेरि खुर्सानीले फेरि हानिदिन्छ नि, फेरि भन्न मिल्ने खालको छ।
आँखामा लगाइदिउँला। ठुलै है खुर्सानी। ल अर्ग्यानिक हाम्रो गाभा एन्ड चिचिन्डा, आलु, तरबारे खुर्सानी एन्ड लोकल राइस।
तरबार
अब हाम्रो लन्च हुँदैछ।
गाइज, अब हामी चाहिँ बिहानको खाना खाँदैछौँ दिउँसोको 2 बजे
हो लन्च अर्ग्यानिक।
है। त्यस्तो छ
फेरि अर्को आयो काली भैँसीको दुध, मालिक आयो है
अर्ग्यानिक माली गाईको दुध। आज टोटल्ली आज सबै कति मासु खानु, कति मारकाट गर्नु, कति हत्या गर्नु भनेर आज चाहिँ आफ्नै बारीको सबै घरको अर्ग्यानिक कुराहरू हेर्नुहोस् त, कतिलाई याद आयो होला यो गाभाको गुइठो भन्छ अझ यसलाई।
गाभा।
गाभाको गुइठोसँग मुही यस्तो स्पेसल हुन्छ, त्यसमा ढेँडे खुर्सानी अथवा डल्ले खुर्सानी भयो भने त डल्लै मजा आउँछ क्या फेरि। त्यही भएर आज सबै हामी एकदम भेजिटेबलसँग एकदम भेजिटेरियन भएर हामी त्यो तरिकाले खाँदैछौँ।
आमाले फेरि उताबाट माल निकालेर हुन्छ है।
अब ल
बाबाले
यस्तो बवाल आउँदैछ फेरि माली गाईको दुध घिउ,
दही हाल्नु भएछ कि बाबा त्यहाँ हालिदिउँ हालिदिउँ
हाल्नु न माली गाईको घिउ।
बाबा देसी घी
कहाँ नेपाली नि पहाडी हाम्रो गाउँको अर्ग्यानिक।
पहाडी।
ल ल ल ल ल ल ल कति अब
दही
हो मैले नखाने घिउ नखाने म
नखाने थोरै
किन
त नै नखाने
हो,
अलिकति खानु न।
घिउ नखाने आमा, मैले घिउ खानै हुन्न।
यसरी खाने हामी।
सो हाम्रो चाहिँ अब खाना सुरु गर्छौँ होइन। आज चाहिँ हाम्रो आमा नि हुनुहुन्छ, मेरो भ्लगमा फर्स्ट टाइम हुनुहुन्छ आमा।
आमा फेरि वेटर मात्रै हो, फेरि आमा फेरि कुक होइन, कुक बाबा हो।
आमा
बाबा सुतिरहनु भएको छ, खाना खाएर रेस्ट गर्नुभएको।
सेफ हो कि
बाबा सेफ हो, आमा त आमा वेटर मात्रै हो, आमालाई केही बनाउनै आउँदैन।
हामी चाहिँ सेफ हो अब होइन।
हामी चाहिँ सेफ हुनु पऱ्यो।
ल ओके let's start.
खोपै मिठो मिठो खान पाए चाहिँ।
ल ल हामी चाहिँ अब खानासाना खाइयो अनि रेस्ट पनि भयो। अब टक्क अब हामी एकछिन निस्किन्छौँ होइन बाहिर। अनि मसँग अब हामी दुई भाइ रेडी भइसकेको छौँ होइन।
हामी अब काली तर्दैछौँ है गाइज, यता चापकोटबाट रामपुर जाँदैछौँ डेली जस्तै फिटनेसको लागि।
काली तरेर भइरहेको छ हाम्रो। सो
राष्ट्रिय दाजु राजन दर्लामीको पेट घटाउ अभियानमा छौँ हामी, वेट लस गर्दैछौँ।
पेट वेट बढाउने काम पनि हुन्छ फेरि रातभरि।
त्यसको रिजल्ट त देखिसक्नु भएको छ। कडा कडा माल हान्दै
ए यो काज
भित्रको नदेखाउनु नि फेरि, सिसाभित्रको
ए सिसाभित्र भर्न
त्यहाँ पनि फेरि वेट बढाउने कुराहरू चाहिँ भित्र छ है। हामीले वेट बढाउनेलाई यस्तो चाबी लाएर राखेछौँ,
चाबी लाएर
त्यो हुँदैन, त्यो एकदमै अभोइड गर्ने भनेर त्यसलाई चाहिँ हामीले वेट घटाउने कुराहरूलाई मात्रै प्रायोरिटी दिएछौँ, वेट बढाउने कुरालाई भित्र जेलमा हालिसक्यौँ हामीले एकचोटि।
यहाँ बन्द गरेर राखेको। त्यो लुक्या त्यो त लुक्या के।
त्यस्तो छ हाम्रो।
र अनि हाम्रो फेरि मेरो ट्रेनरजीको फेरि स्वरको सम्राट पनि हो होइन। मेरो अगाडि धेरैको अगाडि गीत चाहिँ मिठो गाउने चुप्पी गलहरू चाहिँ पछि लाग्ने अवस्था मैले देखिरहेको छु होइन। एउटा मिठो हानिदिउँ न त एउटा जाने बेलामा दिउँ।
दिने हो त फेरि अहिले कस्तो छ भने अलि बर्खाको समय, घाँटीले साथ त दिएको छैन, अब भन्नै पर्ने हुन्छ त्यो।
यो कलाकारले भन्ने शब्द यही हो, गीत आउनु परेपछि एउटा
होय होय हाय हाय, होय होय हाय हाय, बदो बदी बदो बदी।
यो त भएन। एउटा मिठो एक लाइन मात्रै, अनि त्यसपछि निस्किउँला के।
है प्लिज।
हो दिने। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदै नजाने, माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदै नजाने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। धन्यवाद।
माया कसम, माया कसम बबाल।
होइन गाइज, यो फेरि यतापट्टि के अरे उसो यो सबै पहिले रेकर्ड गरेर राखेर अनि यो यता सुनाएको, मैले मुख लिप्सिङ मात्रै गरेको हो गाइज।
तर
स्वर चाहिँ अति बिग्रिसकेको छ पानी परेर।
यो सब यो बहिनीले पनि हेर्नुभयो भने होइन,
बहिनीहरूले ए के के हो के हो।
अब फेरि गाह्रो होला होइन। मैले सरी भन्न चाहेँ पहिले होइन, त्यो तपाईँहरू आफैलाई सम्हाल्नु होला है त। र अरू भिडियो के के हुन्छ होइन, सब कुराहरू म जोड्दै जोड्दै जानेछु होइन। सो हेर्दै गर्नु होला, स्टे ट्युन। बजैको गाउँको बजैको चाहिँ आज डेथ भएको रहेछ। सो हामी एकदम शान्ति मिलोस्।
बजैको आत्माले शान्ति मिलोस्, स्वर्गवास होस्।
हिँड्दाखेरि आज
ल हेर्नुहोस्, जिन्दगी केही छ, मरिलानु केही छ छैन नि, बाँच्दासम्म खुसी हुनु पर्यो।
छैन। That's it.